राजनीतिक अभ्यास, प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई निहुँ खोज्ने, सिडिओलाई निहुँ खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू हुन्। यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन। रासोपाले जित्ने बित्तिकै भोलिपल्टैबाट बत्तीको स्विच थिचिए जस्तो हुँदैन, तर सुशासनको डन्डा सुरु हुन्छ। निर्धक्क हुनुहोला। जेका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिए देशमा सुशासन कायम होस् भनेर, त्यसको सुरुवात रासोपाले नेतृत्व लिएको घन्टाबाट नै सुरुवात हुन्छ। सुशासनको जगमा उभिन्छौँ हामी, सुशासनको बाटो हुँदै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। संयमित भएर, शान्त भएर, कसैलाई आतङ्कित नबनाइकन, कसैलाई चोट नपुर्याइकन, कसैलाई नबिसाइकन शान्त ढङ्गले मुलुकमा विधिको शासन स्थापना गर्ने र थिति बसाल्ने क्रमको हामी सुरुवात गर्छौँ।
हामीलाई निस्वार्थ भावनाले मत हाल्नु भएको छ, उहाँहरूलाई कदर गर्दै हामी जिल्ला केन्द्रलाई व्यवस्थित भए तापनि उहाँलाई कदर गर्दै हामी प्रत्येक वडामा वडा सम्पर्क कार्यालयमा हामी आउनेछौँ, तपाईँको साथमा आउनेछौँ। यो म निवेदन गर्न चाहन्छु र पछि तपाईँले हामीलाई विश्वास गरेर।